जुन देशमा बैंकमा पैसा राखेर 13%, 14%, 15% आम्दानी लिन पाइन्छ, त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको छ। यो समस्यालाई हल गर्नु छ। किनभने त्यहाँबाट आउँछ, उद्योगमा लगायो भने त 8% आउला, 10% आउला, त्यता 13 आउँछ भने यहाँ किन लाउने? जुन जग्गामा लगायो जग्गाबाट दोगुना आउँछ, अनि किन उत्पादनमा लगाउने? यहाँनिर नीतिहरू छन् त नीतिहरूलाई कडाइपूर्वक कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। र ब्याज दरको सन्दर्भमा उठेका विषयमा मैले सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छु। तपाईँ व्यवसायी साथी प्रतिनिधि, बैंकका अब नेतृत्वदायी प्रतिनिधिहरू, अर्थ मन्त्रालय मातहत र निकायहरूलाई समेत राखेर यसको बारेमा आउने हप्तामा गम्भीर खालको छलफल बहसबाट एउटा निष्कर्ष निकाल्ने कार्यक्रम तयार भइसकेको छ। मैले सचिवजीलाई यो कार्यक्रमको लागि निर्देशन गरिसकेको छु। त्यहाँ गएर हामी यसको हल निकाल्ने, केही न केही हल निकाल्नुपर्छ। उत्पादन क्षेत्रलाई 2% कम ब्याज दिनुपर्ने भन्ने नीति पास भएको छ, त्यसलाई कार्यान्वयन गर्नु छ। लगायतका यी कुराहरूलाई कार्यान्वयन गर्ने कुरा पनि छ। यहाँले राखेका कुराहरूमा जहाँ समस्या छ त्यसलाई समाधान गर्ने। अघि राम्रो कुरा गर्नुभयो हाम्रो शेखरजीले, अध्यक्षज्यूले, हामी सबैले यसको लिनुपर्छ दायित्व, यसको के अरे जिम्मेवारी लिनुपर्छ भन्नुभयो। पक्कै पनि सबैले लिँदाखेरि मात्रै हल हुन्छ, यो सबैले लिने हो। यो अवसरलाई एउटालाई मर्का पार्ने, अर्कोले यो बेला अब मैले बढी कमाउने भन्ने कुरा हुन सक्दैन, त्यो गर्न दिनुहुन्न। त्यो पक्षमा अर्थ मन्त्रालय छैन, नेपाल सरकार छैन। यो कुरा म यहाँलाई स्पष्ट गर्न चाहन्छु। यसरी अबको अर्थतन्त्रलाई बलियो बनाउनका लागि हामी सबैले अगाडि बढौँ। अब निर्यातलाई बढाउँदै आयातलाई प्रतिस्थापन गर्ने कुरामा हामी सबै लागौँ। निजी क्षेत्रलाई असजिलो पार्न होइन। काठमाडौँमा वा देशभरि इबी गाडी मात्रै चल्छन् भन्ने बेला आयो कि आएन? छलफल गर्नुहोस्, सुझाव दिनुहोस् है, यो छलफल हुनु पर्यो त्यहाँ। त्यसो गर्न सक्यौँ भने मात्रै हामी अर्कोतिर म्यानुफ्याक्चरको कुरा पनि सँगसँगै अगाडि बढ्ला, एसएमएलको कुरा पनि अगाडि बढ्ला र हाम्रो आयातलाई घटाउने कुरा पनि अगाडि बढ्ला। मैले भने एउटा कमिटी बनेको छ, त्यसले अध्ययन गर्दैछ। त्यो कमिटीको रिपोर्ट बन्यो तपाईँहरूलाई बोलाएर छलफल गर्नेछ, एउटा मिति तय गरिनेछ, कटअफ मिति, यो दिनदेखि प्रतिशतमा लिएर पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष यति गरेर चौथो, सातौँ, आठौँ वर्षमा हामी यहाँ पुग्छौँ है भनेर एउटा निष्कर्ष निकाल्नु छ। त्यसपछि मात्रै हाम्रो आफ्नो अर्थतन्त्रलाई हामी अझ बलियो बनाउन सक्छौँ, व्यवसायलाई पनि व्यवस्थित रूपले लैजान सक्छौँ। त्यो कुरामा यहाँहरूसँगको सरसल्लाहमा, छलफलमा, व्यवसायी साथीहरूको सुझावमा अहिले धेरै कुराहरू, धेरै सुझावहरू तपाईँहरूले दिएका सुझाव नै बजेटमा ल्याइएको कुरा हो। हाम्रो व्यापार घाटलाई 300 अर्ब घटाउनु बित्तिकै 15-17 अर्बबाट 300 मात्रै, यति मात्रै घटाइदियौँ पेट्रोलियम पदार्थ मात्रै भन्दा पनि कति कति हामी अगाडि बढ्दा रहेछौँ। यो त सम्भव छ नि त। चार्जिङ स्टेसनहरू छैन, चार्जिङ स्टेसन बनाउने 50वटा बन्दैछ त त्यति पुग्दैन। चार्जिङ स्टेसन बनाउनुको लागि अब तपाईँहरूले त्यसको अनुमति लिएर बनाउन सक्नुहुन्छ, बनाउनुहोस्। सबै होटल व्यवसायहरूलाई पनि म आह्वान गर्न चाहन्छु, 5 तारे होटलहरूले आफ्नो ठाउँमा अनिवार्य रूपमा अब बनाउनुहोस्, इभी चार्जिङ एउटा स्टेसनहरू बनाउनुहोस्। अरू होटल व्यवसायहरू जहाँ पार्किङ छ त्यहाँ पार्किङ भएको ठाउँमा अनिवार्य चार्जिङ स्टेसनहरू बनाउनु पर्यो। त्यस कारणले ती कुराहरूलाई अब नीति पनि चेन्ज गर्ने भन्नुको अर्थ यहाँ हो। यहाँ ल्याएर फिट गरे आउनाले महँगो पर्यो, भ्यालु एडिसन चाहियो नि त, यहाँ कतिपय कुराहरू बनाउनु पर्यो नि त। भ्यालु एडिसन नगर्ने अनि त्यही ल्याएर फिट गरेर त महँगो परिहाल्छ नि। भ्यालु एडिसन सहितको कुरा हो। त्यसो गर्नुभयो भने तपाईँहरूलाई छुटको राम्रो व्यवस्था गरेको छ। अहिले इभी गाडी बनाउने लगानी बोर्ड मार्फत एउटा कुनै व्यवसायीले त्यहाँ आवेदन गर्नुभएको रहेछ, लगानी बोर्डले अन्तिम अन्तिम चरणमा पुर्याएको छ, आवश्यक छुटहरू त्यहाँ दिँदैछ, उसले दिएर त्यो पुर्याउँदैछ। तपाईँहरूले पनि त्यो छुट लिन सक्नुहुन्छ र त्यतातिर तपाईँहरू लाग्नुहोस्। त्यसका पाट पूर्जाको कुरा होस् वा त्यसलाई म्यानुफ्याक्चर गर्ने कुरा होस्, नेपालमै बन्नुपर्छ अब यी गाडीहरू। मेरो माग के हो, नेपालमै बन्नुपर्छ। तपाईँहरू मिलेर एउटै उद्योग बनाउनुहोस् वा 10 जनालाई 10वटा बनाउनुहोस्, तर बनाउनुहोस्। त्यसको लागि ब्याजमा कहाँ मद्दत गर्ने हो, बिजुलीमा कहाँ मद्दत गर्ने हो, भन्सारमा कहाँ मद्दत गर्ने, सरकार तयार छ, गरेको छ, पुगेको छैन भने आएर भन्नुहोस्, हामी गर्न तयार छौँ। यो कुरा चाहिँ हुनुपर्छ। अब हामीले यहाँ उत्पादन किन नगर्ने, हामीले सधैँ बाहिरबाट ल्याएर मात्रै हुँदैन। यो कुरा पनि आजको हाम्रो अहिलेको बजेटले, अहिलेको नीति कार्यक्रमले स्पष्ट गरेको कुरा हो।